नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसकेँ नयाँ भिडियो लिएर। के कस्तो हुनुहुन्छ सबै? सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु र आरामै पनि हुनुहुन्छ। र मौसम चाहिँ बदलिरहेको छ, कहिले घाम कहिले पानी कहिले हिमसहित परिरहेको छ। त्यसैले जहाँ रहनुहुन्छ सबै स्वास्थ्यमा ख्याल गर्नुहोला भन्ने आशा विश्वास राखेको छु र ख्याल पनि गर्नुहुन्छ, किनकि जब आफ्नो स्वास्थ्य नै ठिक छैन भने अरू के नै छ र होइन। हाम्रो खासमा बाख्रा आउन चाहिँ बाख्रा आएको हो, तर उहाँ हेर्न सक्नुहुन्छ एउटा बाख्रा मात्र छ पाठा। खै त्यसलाई के भयो, अरू बाख्रा चाहिँ गइसके, ढल्किसके। अनि अब चाहिँ हाम्रो जङ्गलतिर गुराँस पनि फुल्न लागिसके, फुल्दैछन्, त्यति खासै त फुलेको छैन, अब फुल्दैछन्, हेर्न सक्नुहुन्छ। यस्तै छ जिन्दगी। म चाहिँ आज खासमा के हो भने आज चाहिँ म चाहिँ वनतिर हर नुहाउन गइराखेको, किनकि अब घरतिर पानी छैन भन्नुलाई पानी त छ, त्यही पनि अब वनतिर किनकि बाख्रा लिएर जान्छु, उतै पानी पनि छ, उतै नुहाइन्छ रमाइन्छ, त्यही नै हो। त्यही भएर यो ब्यागमा चाहिँ मैले कपडा लिएर आएको। यस्तै हो गाइज, यस्तै हो गाइज। अब यो चाहिँ यसलाई चाहिँ खै के भयो होइन, यो बथानमा यस्तै भइरहेछ। एउटा बाख्रालाई नभए एउटा बाख्रालाई, एउटा बाख्रा मऱ्यो भने ठ्याक्कै अर्को बाख्रालाई समाइहाल्ने। खै म सफल भएको हेर्न नचाहेको हो कि भगवान्ले, खै मेरो भाग्य, जन्म दिने भाग्य, जन्म दिने भगवान्ले कर्म दिन भुलेको हो कि परीक्षामा बसेको व्यक्ति जानेर चाहेर थाहा भएर पनि कलम सिद्धिएर फैल हुनु र मैले सङ्घर्ष गर्दा गर्दै असफलताको बाटो मात्र देखिनु उस्तै उस्तै हो, जहाँ भगवान्ले मेरो भाग्य लेख्न भुलेका हुन् जस्तो पनि लाग्छ है आजभोलि चाहिँ। किनकि अति भयो, गर्दा गर्दै नगरेको नि होइन, गर्दा गर्दै केही भएन होइन। मसँग जे जे छ त्यो चाहिँ खोज्दै छ बिस्तारै, मैले गरेको काम, मैले गरेको हरेक क्रियाकलाप। र आजभोलि म बाख्रा चराउँदै थिएँ नि, बाख्रा पनि मबाट टाढिँदैछन्, सायद भगवान्ले पनि म खुसी भएको देख्न चाहेको होइन कि के हो जस्तो लाग्छ। आज कहिलेकाहीँ निराश लाग्छ, उदास लाग्छ, गर्दा गर्दै भएन भने केही चिज पनि गर्न त धेरै खोजेको हो तर केही भएन। आजभोलि यही गर्दा पनि यसले पनि साथ दिएन क्या। मैले 6-7 महिना बाख्रा चराउँदा ठ्याक्कै आधा बथान बाख्रा सिद्धियो, केही मरेर केही भएर। खै के हो के हो यो जिन्दगी, बुझ्न नै गाह्रो छ कहिलेकाहीँ यसो सम्झ्यो भने है। दुःख आउँछ थाहा थियो, तर दुःख आएर पनि यसरी साथ दिन्छ भन्ने सोचेको थिएन। जहाँ भुल्नै नसक्ने साथ दिएर गयो। आज आशा पनि निराशामा परिणत हुँदैछ। जुन सपना देखेका थिए नि तिनी सपनाहरू सब टुटेर गए। जुन मैले सपना बुन्दै अघि बढ्न चाहेको थिएँ सबमा असफल भए। चाहेर पनि मैले केही गर्न नसक्ने भएँ। त्यो सहरको ठुला ठुला सपना मैले पनि देखेको थिएँ, देखेर मात्रै भएन। आज सपना मरेर गयो, खै अन्त्येष्टि र लास कहाँ गयो केही थाहा पाएन। सङ्घर्ष नगरेको नि होइन, गर्दा गर्दै केही भएन। सायद मलाई जन्म दिने भगवान्ले नि म खुसी भएको हेर्न चाहेन। कहिलेकाहीँ लाग्छ नि गर्दा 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 केही हुँदैन नि, त्यसपछि एकचोटि फेरि फर्केर हेर्दा कोसिस नगरेको नि होइन, केही भएन त के गरौँ होइन। दुनियाँले यस्तो भएस् रे, उस्तो भएस् रे, मलाई थाहा छ म कस्तो भएँ, के भएँ, कसरी भएँ, किनकि कसैले मेरो वकिल बनेर वकालत गर्न जरुरी छैन। जुन दिन समय आउनेछ त्यो दिन मैले सबैलाई बताउनेछु, किनकि आज वकिल बनेर वकालत गर्न जरुरी छैन जस्तो लाग्छ कसैले पनि मेरो जिन्दगीको। जीवन उकाली ओह्राली हो, तर निराशामा आशालाई निराशा त परिणत भयो, तर अझै पनि अलिकता आश त रहिरहेको छ।
हेरौँ भाग्यले साथ दिन्छ भने जसले आज वकिल बनेर वकालत गर्दैछ नि त्यसलाई नि जवाब दिन मन छ सफलताको, त्यसकै मुखबाट सुन्न मन छ उसले सफल पायो रे भन्ने। खै भगवान्ले साथ दिएछ भने आज वकिल बनेर वकालत गर्ने मान्छेलाई पनि म सजिलै चिनाउनेछु सफल के हो भनेर। भनौँ न समाज, कुनै मान्छे कसै कसैले यस्तो गर्दो रहेछ जहाँ आलो घाउमा झन् मलम होइन नुन खुर्सानी छर्केर रमाउँदो रहेछन् क्या। किनकि कुनै कुनै त्यस्तो शब्द, कुनै कुनै त्यस्तो पीडा, कुनै कुनै त्यस्तो बोली, कुनै कुनै त्यस्तो घटना दोहोरिँदा झनै मन दुख्दो रहेछ कि जहाँ आफू असफल भएर केही गर्न नसक्दा झन् दुख्दो रहेछ। खै आइसके गाइज, अब चाहिँ म चाहिँ अगाडि, किनकि नुहाउनको लागि अब चाहिँ यहाँ चाहिँ म खालसाल सोर्छु, त्यसपछि नुहाउनको लागि आइसकेँ यहीँनिर हो धारो, किनकि अब बाख्रा फर्किसके पानी पनि खान्छ नि त अब जानेखेरि। अहिले चाहिँ अब 4 बज्छ, त्यसैले आइसकेको छु गाइज। अब चाहिँ हर धुने हो, यहाँनिर खाली छ, यो खालीलाई सोरेर बाख्राले पानी खान्छ, यस्तै छ। अब यिनीहरू चाहिँ यहीँ राख्नुपर्छ, मैले खाली सोर्नुपर्छ। ब्याग यसा यही ब्याग, त्यहाँमा मेरो हर धुने सामानहरू छ फेरि। अब यसलाई चाहिँ सोर्नुपर्छ मैले, किनकि बाख्रा आउँछ नि त, यहाँ पानी खान बाख्रा आउँछ नि त, त्यही भएर चिलायो यिनी पातहरू, किनकि यहाँमा जुका बसेको हुन्छ नि त, त्यही भएर यिनीहरू पातहरू टिपेर त्यति हो बनाउनु पर्ने, अरू त्यस्तो केही छैन। अब त्यसपछि बाख्रा चाहिँ आउँदैछन्, दाले ल्याउँदैछन्। अब यसलाई पानी खुवाउनुपर्छ नि त बाख्रालाई, दिउँसभरि उ गरिसकेपछि चरिसकेपछि पानी खान्छ नि त, त्यही भएर घरमा चाहिँ खुवाउनु, यही हो खाने। अब नखाएको दिन मात्रै घरमा राख्छौँ हामी चाहिँ, नत्र यहीँ हो पानी खाने चाहिँ। यस्तो छ गाइस। यहाँ फेरि जुका हुन्छ नि त, किन सोध्छौ भन्ने होला नि त, जुका नाकमा बस्ने जुका के जुका त्यस्तो हुन्छ यहाँ ठाउँमा, किनकि खालीहरू यहाँ धेरै छन् नि त, दुई तिनवटालाई सोरेर बाख्राहरू खानेहरू खाइहाल्छन्, नखानेहरूलाई कोचाउनु भएन, त्यही हो। अब म यो गरिसकेँ मैले समथिङ समथिङ। अब म चाहिँ हर धुन जान्छु यहाँ माथि। अब यहाँनिर धारो चाहिँ उहाँ छ, उहाँ चाहिँ म हर धुने हो, किनकि आजभोलि पानी चाहिँ सानो छ गाइज, किनकि छिर्छ, किनकि यहाँ चाहिँ रुनहरू छन्, गाजरहरू छन्, त्यही भएर पानी चाहिँ छिर्छ, सबै आउँदैन, पानी चाहिँ ठुलो हुन्छ यहाँ चाहिँ। यस्तो छ। ल मेरो काम चाहिँ सिद्धियो, म चाहिँ हर धुन लाग्छु। हर धुने हौ, हर धुने यहाँनिर राखौँ होइन, यहाँनिर राख्नु पत्तल पनि ब्यागमा नि। अब सामानहरू कहाँ छ, खै कहाँ छ यार। पनि हर धुन लागिसकेँ गाइज, यहाँ चाहिँ आइसकेँ। साबुन स्याम्पू चाहिँ कपालमा लाउनु पर्छ नि त, कपालहरू ठुलो छ नि त, कपाल पाल्ने भनेको। अनि त्यस्तो छ। अनि शरीर चाहिँ मेरो पनि खतरै थियो कुनैखेर, तर अब त्यस्तो डाइट खानुपर्छ नि त शरीर बनाउनको लागि त, त्यस्तो डाइट साइट हुन्न। त्यही भएर मेरो छाती दुख्न थाल्यो, त्यसपछि मैले छोडेको। कस्तो छ, खतरै हो नि। तिमीहरूलाई म 6-7 महिनापछि यस्तो बनाउँछु, यस्तो बनाएर देखाउनेछु, हेर्दै जानु होला। आजभोलि त केही छैन त्यस्तो। अब चाहिँ हर धुन लागेँ गाइज। यस्तो हुन्छ यस्तो बाख्रा चाहिँ गइसकेँ। अब चाहिँ म चाहिँ हर धुँदैछु लिएर, बाख्रा चाहिँ लिएर गइसकेँ। अब म चाहिँ हर धुँदैछु यसरी। बन्तीको रमाइलो छुट्टै छ फेरि, कहिलेकाहीँ यस्तो पनि लाग्छ फेरि सम्झ्यो भने। अब कहिलेकाहीँ यस्तै हो, रमाउनु पर्छ।
चाहिँ मैले हर पनि धोइसकेँ गाइज। अब चाहिँ कपडा सपडा लगाएर अब चाहिँ जानुपर्छ। बाख्रा चाहिँ गइसक्यो चाहिँ, किनकि अलि बनाउनु चाहिँ अप्ठ्यारो हुँदो रहेछ, किनकि पानीमा, किनकि वाटरप्रुफ मोबाइल होइन नि त, त्यही भएर झऱ्यो कि हमा खै केही भयो कि चाहिँ लागेको गाइज। अब चाहिँ मैले चाहिँ धोइसकेँ सबै। ए यहाँ चाहिँ राखेको छ सबै पानी सानी भरेर आँसी यहाँनिर छ। अनि अब मैले चाहिँ धोइसकेँ, साबुन पानी ल्याइसकेँ त। अब यहाँ हाल्नु छु किनकि कपडाहरू अब चाहिँ बाइतीको भइसक्यो नि त, अब यहाँ धोएर पनि काम छैन कपडाहरू, त्यही भएर यस्तै लगेर जाने हो। अब म चाहिँ लागिसकेँ गाइज। अब मैले चाहिँ धोइसकेँ सब, केही छुट्या छ केही छैन। बाख्रा चाहिँ गइसकेँ, दाली लिएर जानु भइसक्यो। अब म चाहिँ बाख्रासँग जान्छु। यस्तै हो, यस्तै हो, यस्तै हो, यस्तै हो। अब फेरि यो चाहिँ किन लाउनु भएको होला भन्ने होला। यो चाहिँ किनकि यहाँ चाहिँ योमा चाहिँ बाख्राको नुन अनि गाडागुडी हालेको छ नि त यसको खल्तीमा, त्यही भएर यो चाहिँ लगाएको, किनकि अब बोलाउँदाखेरि बाख्रा आउँदैन नि त नत्र। आँसी छुट्यो कि आँसी हालिसक्यो, सबतिर हालिसकेँ। अब चाहिँ प्याक गरिसकेँ, गोली गल्ती मार। फेरि यहाँ चाहिँ आगो लगाएर रहेछ दाले, किनकि हेर्न सक्नुहुन्छ बादल पनि उहाँबाट ऊ पनि आइसकेको छ, छाइलाहरू। ओ my God, कसरी जाने त है, आगो लागेको छ त यहाँनिर। म चाहिँ पुगिसकेँ है बाख्राको ठाउँमा। हे बाख्रा चाहिँ यहाँ छन्, म चाहिँ आइसकेको छु बाख्रासँग। त्यस्तै हो गाइज, रमाइन्छ। अब चाहिँ बाख्राहरू सब ब्याउने छन्, एकको दुई हुने छन्, एकको एकको दुई हुने छन्, त्यस्तो छ गाइज। त्यही भएर बाख्रा चाहिँ आजभोलि त्यसरी हिँड्दैनन्, अब प्याइसकेपछि फेरि हिँड्छन्, किनकि आजभोलि काले मात्र हो नि त। अब काले सब चर्नु सर्नु सब सकिसक्यो नि त। अब जहाँ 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 काले छ त्यहाँ त्यहाँ दिनुपर्ने हुन्छ, त्यही भएर यहाँ काले हुने ठाउँ ल्याएको। यहाँ तल छ नि त ऊ काले चर्छन् बाख्राले चाहिँ न्याय न्याय त्यसरी चर्छन्। यस्तै छ गाइज जिन्दगी सम्झँदा चाहिँ मेरो खतरा नै हो गाइज, टुरिस्ट झोला भनौँ न, किनकि आजभोलि चाहिँ बिगारिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सङ, यहाँ चाहिँ लोकेसन, अनि भित्रै चार्जिङ सब थियो यसको चाहिँ, आजभोलि चाहिँ खडिसक्यो। त्यही भएर टुरिस्ट झोला हो। झोला चाहिँ एकदम हेभी झोला हो, भारी महँगो। यस्तै हो। अब सधैँ साँझ जान्छ भन्ने होला नि त तपाईँहरूलाई। हो, म सधैँ नै साँझै नै हो बाख्रा चाहिँ जाने खासमा, किनकि अब आफूसँग गाउँतिर कोही छैन नि त, त्यही भएर अब कति कहाँ बस्ने झ्याउ लाग्छ, त्यही भएर वनतिरै रमायो। अनि त्यसपछि साँझ गइन्छ, अनि नास्ता सास्ता खाइन्छ, अनि त्यही आधा घन्टा बसिन्छ, अनि खाना खाइन्छ, अनि त्यसपछि रुमतिर सुत्न गइन्छ। यसरी नै आजभोलिको टाइमहरू यसरी नै बितिरहेछ। अब आउँदो दिनहरू कसरी बित्छ त्यो त थाहा छैन। आजभोलिको वनमा समयले जता लान्छ त्यतै जाने हो। अब समयले उताबाट यता पुर्यायो है, यस्तै नै हो गाइज। आजको भ्यू तपाईँहरूलाई देखाउँछु, यहाँको भ्यू कस्तो छ, कस्तो देखिन्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला, किनकि अब चाहिँ सूर्य पनि गइसक्यो नि त। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ वन हो, अनि यहाँबाट लिएर उहाँ हेर्न सक्नुहुन्छ। अब मोबाइल चाहिँ त्यस्तो क्वालिटीवालो भएन होइन गाइज, त्यस्तो चाहिँ देखाउन सकिन्न, तर यहाँबाट समथिङ समथिङ पुरा भ्यू देखिन्छ कि यहाँको ए डाँडा काँडाहरू। यस्तै नै हो। अब म चाहिँ भने अब घरतिर लागिसकेँ। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ, र लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकन दबाएर अलमा क्लिक गर्न नभुल्नुहोला। र भोलि भेटौँला अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई, टेक केयर सबैलाई। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला भन्न चाहन्छु। यही नै हो, अरू केही छैन।